पनि कार्यान्वयन सबभन्दा चुनौती हो, चुनौती रहँदै आएको छ, तर त्यसलाई चुनौतीलाई पार गर्ने गरेर हामी काम गर्छौँ।
बजेट कसरी आउँछ?
बजेट त अब देखिहाल्नुहुन्छ, 15 गते आइहाल्छ।
15 गते आइहाल्छ। तर यसमा चाहिँ धेरैले चाहिँ के भन्ने गरेका छन् भने कर्णप्रिय कुराहरू, पुरानै कुराहरूलाई परम्पराको निरन्तरता भयो, नयाँ कुरो ठ्याक्क मूर्त रूपमा केही पनि आएन भन्ने छ।
मूल कुरो के छ भने नयाँ भनेर कुनै आविष्कार गरेर हुने कुरा होइन। मूल कुरो जे आवश्यकता छ देशको लागि ती कुराहरू चाहिँ आएका छन्। सबभन्दा मैले फेरि पनि भने कार्यान्वयन गर्ने हाम्रो क्षमता बढाउनु पर्यो, इमान्दार हुनु पर्यो, रात दिन काम गर्नु पर्यो, डे वानदेखि काम गर्न थाल्नु पर्यो। त्यो काममा हामी लाग्छौँ। त्यो भयो भने परिणाम आउन थाल्दछ। गर्ने कुरा यिनै हुन्, नयाँ नयाँ आविष्कार को कुरा होइन, त्यही त पुरा गर्नु पर्यो।
त्यो भएन, तर बोलिएका कुरा, भनिएका कुरा, लेखिएका कुरा कार्यान्वयन गर्नेतिर ध्यान जान्छ जाँदैन भने
त्यसको लागि हामी गम्भीर काम गर्छौँ, डे वानदेखि काम गर्छौँ।
हामीले हाम्रो खबरदारी भनेको अथवा हामीले हेर्ने भनेको कार्यान्वयनमा हो। जब त्यो कार्यान्वयन तहमा गएर त्यो कार्यान्वयन हुन सक्दैन भने जतिसुकै राम्रा राम्रा कार्यक्रमहरू ल्याउनु भए पनि त्यसले चाहिँ मूर्त रूप दिन सकेन, त्यसले जनजीविकालाई छोएन भने त्यो कागजभित्र रहन्छ। यस्ता कागजहरू त सधैँ प्रिन्ट भयो नि। मलाई यहाँ प्रिन्ट भएका कुराहरूसँग त्यति सरोकार छैन। राम्रा छन् केही, निरन्तरता धेरै छ, खालि शब्दहरूको तलमाथि छ, केही नयाँ राम्राहरू पनि छन्। हाम्रो ध्यान भनेको अब कार्यान्वयनमा हामीले त्यतातिर जानुपर्ने हुन्छ। त्यस कारणले सरकारको ल्याग नीति कार्यक्रमको बजेटको एकचोटि विरोधै अथवा समर्थन नै भन्ने भन्दा पनि यसलाई कुन ढङ्गले कार्यान्वयन सरकारले गर्छ त्यसलाई हेर्ने पक्षमा चाहिँ हामी छौँ। धन्यवाद।
राष्ट्रपतिज्यूले नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम आज प्रस्तुत गर्नुभयो। 1 घन्टा 40 मिनट उहाँले वाचन गर्नुभयो। त यो नीति तथा कार्यक्रम ज्यान भएको, जीवन नभएको, प्राण नभएको, यसमा कुनै सपना छैन, जोस छैन, जाँगर छैन। र आजका तमाम मुलुकले भोगिरहेका समस्याको समाधान गर्ने कुनै त्यस्तो ठोस उपायहरू र प्रस्तावहरू पनि आजको नीति कार्यक्रममा छैन। भएभरका सबै कुरा छन् तर केही पनि छैन। त्यस कारणले यसले आजका जुन चुनौतीहरू नेपाल राष्ट्रले भोगिरहेका छ, हामीले भोगिरहेका छौँ, आर्थिक चुनौतीहरू छन्, सामाजिक चुनौती छन्, व्यवस्थामाथिका थुप्रै कुराहरू आइरहेका छन्, सुशासनको, भ्रष्टाचारका यी तमाम पक्षमा एउटा ठोस र प्रभावकारी कार्ययोजना केही पनि छैन। अब यसको विस्तृत कुरा हामी पर्सिदेखि हुने छलफलमा पार्टीको तर्फबाट राख्छौँ।
Thank you sir.
हस्,
कतिको विश्वस्त हुनुहुन्छ यसको प्रभावकारी कार्यान्वयन हुनेमा सचिव?
यसको जीवनै छैन।
अब कन्टेन्टमा चाहिँ एकदमै धेरै प्रभावकारी कार्यान्वयन हुने चाहिँ तौर तरिका अथवा कसरी कार्यान्वयन हुन्छ त भन्ने कुरा चाहिँ एकदमै प्रष्ट ढङ्गबाट आएको स्थिति अझै पनि छैन। त्यसैले संसदमा यसका बारेमा पक्कै पनि अब छलफल हुन्छ। अब त्यो सन्दर्भमा चाहिँ यसको नीतिगत कुरा अथवा सैद्धान्तिक कुरामा चाहिँ सहमति गर्न सकिए पनि कार्यान्वयनको पक्ष चाहिँ एकदमै बलियो भएर आएको छैन। त्यसकारण संसद र सरकार मिलेर यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्छ। संसदले चाहिँ यो नीति तथा कार्यक्रम कार्यान्वयन गर्नका निम्ति अहिलेसम्म भएका कानुनमा कहाँ समस्या भएको हो, नयाँ कानुनहरू कस्तो बनाउनु पर्ने हो, त्यसैले कानुनमा भएका समस्याहरू नहटाएसम्म नयाँ कानुन चाहिँ यो कार्यक्रम कार्यान्वयन गर्न सहज नबनाएसम्म यो नीति तथा कार्यक्रमहरू कार्यान्वयन हुन सक्दैनन्। त्यसैले कानुनी पक्षमा भएका समस्याहरू हल गरेर यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने दिशातिर अगाडि बढ्नुपर्छ।